को यहाँनिर आजको श्रमदानमा, ज्येष्ठ नागरिक श्रमदानमा चाहिँ कोयोङवा याक्खा समाजबाट पनि यहाँनिर उहाँहरूको टिम पनि आउनुभएको छ।
गर्नुभयो, एकदम राम्रो गर्नुभयो। मैले कामहरू हेरिरहेको थिएँ र हाम्रोमा काम गर्ने शैली चाहिँ यस्तै किसिमको हुन्छ। हामी धेरै बस्दैनौँ पनि, थाक्यो भने बस्छौँ, नत्र भने काम फुइकी फुइ गर्छौँ। आज चाहिँ शुक्रबार हामी आधा दिन आधा काम गर्छौँ, अरू दिन चाहिँ 4 घन्टा काम गर्छौँ।
हाम्रो जुन हर्क साम्पाङज्यूले जुन चलाएको जुन यो श्रमदान अथवा यो हर्क साम्पाङको मात्रै नभइकन यो देशकै निम्ति अपरिहार्य भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। तसर्थ हामी पनि एक दिन भए पनि।
मैले आज थोरै कुराहरू भन्न चाहेँ, किनभने हामीलाई पहिलोचोटि रोज गार्डन दिनुभयो मेरो हर्क साम्पाङ सरले। रोज गार्डन मात्र।
हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ म ज्येष्ठ नागरिक पार्कमा आएको छु र मैले तपाईँहरूलाई पहिलो सुरुवात जुन सुरुवात गरेको कामको बारेमा चाहिँ सबै मैले तपाईँहरूलाई भिडियो देखाइसकेको छु भने अब चाहिँ दोस्रो भिडियो बनाउन लागिरहेको छु। र आज यहाँनिर चाहिँ निकै मात्रामा श्रमदाताहरू आएर चाहिँ काम गर्दै हुनुहुन्छ र अब आज चाहिँ विशेष गरेर शुक्रबार भएकोले गर्दा हाफ डे मात्रै काम हुन्छ र हाफ डे करिब करिब अब सकिन सकिन लागेको छ भने यहाँनिर काम गरेर चाहिँ यहाँनिर एक ठाउँमा भेला हुँदै गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यहाँ तल डिजाइनर गोपाल सरले के भन्नुहुन्छ, लास्टमा के ब्रिफिङ दिनुहुन्छ, सबै जम्मा भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यहाँनिर, ल यहाँनिर पानी जम्मा गरिएको छ। हेर्नुहोस् त यहाँ स्विमिङ पुल, यहाँनिर स्विमिङ खेल्नलाई साह्रै राम्रो रहेछ यहाँनिर। ल हेर्नुहोस् यसरी पानी जम्मा गरिएको छ हो भने यहाँ तल अब ब्रिफिङ दिँदै हुनुहुन्छ हाम्रो सरले र यहाँ निकै मात्रामा चाहिँ काम गरेर चाहिँ अहिले यहाँनिर भेला भएको हामी देख्न सक्छौँ। यहाँनिर श्रमदाताहरू चाहिँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ यहाँनिर भेला भइसक्नु भएको छ भने अब अन्तिममा चाहिँ हाम्रो डिजाइनर गोपाल सरले चाहिँ ब्रिफिङ दिनुहुनेछ र के कस्तो कुराहरू राख्नुहुनेछ हामी तपाईँहरूलाई देखाउने नै छौँ भने यसरी चाहिँ तपाईँको यहाँनिर आजको श्रमदानमा, ज्येष्ठ नागरिक श्रमदानमा चाहिँ कोयोङवा याक्खा समाजबाट पनि यहाँनिर उहाँहरूको टिम पनि आउनुभएको छ। श्रमदान अभियान लिएर चाहिँ आउनुभएको छ।
कुराहरू सुनिदिनुहोस् ल, एक दुईवटा कुराहरू।
ल हेर्नुहोस् है, उहाँले के भन्दै हुनुहुन्छ, के ब्रिफिङ दिँदै हुनुहुन्छ सुनौ है।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको हाम्रो अपडेटहरू र हाम्रो कामहरू एकदम हामी हेर्दै जानुपर्ने हुन्छ। र यो काम हेर्नको लागि अब अहिलेको लागि म एक्लै खटेको कारणले गर्दा सबै कुराहरू जानकारी म एकैचोटि पनि हुन सक्दैन होइन। त्यसले गर्दा एक दुईवटा कुरा पहिला कन्फर्म गरौँ, त्यसपछि हाम्रो अध्यक्ष दिदी पनि आइपुग्नुहुन्छ अनि अरू फर्मेलिटी कुराहरू गर्छौँ।
रेलवे 4 बजे।
वान्स अगेन हाम्रो यता हेरौँ त नाम, कोयाङवा याक्खा समाज केन्द्रीय कार्य समिति धरान आज हामीसँग जोडिनु भएको छ। उहाँहरूले आज जोडतोडले काम गर्नुभयो, एकदम राम्रो गर्नुभयो। मैले कामहरू हेरिरहेको थिएँ र हाम्रोमा काम गर्ने शैली चाहिँ यस्तै किसिमको हुन्छ। हामी धेरै बस्दैनौँ पनि, थाक्यो भने बस्छौँ, नत्र भने काम फुइकी फुइ गर्छौँ। आज चाहिँ शुक्रबार हामी आधा दिन आधा काम गर्छौँ, अरू दिन चाहिँ 4 घन्टा काम गर्छौँ। र अब हाम्रो खोलाको अपडेट मलाई यसो दिनुहोस् न हजुर भाइ, के भयो हाम्रो खोलामा आज?
ए खोलामा हाम्रो ग्याबिन भयो, बाँकी रहेको सक्यो।
खोलामा के के भयो हाम्रो? ग्याबिन सक्यो है? हजुर हजुर,
अनि अलिकति ढुङ्गाहरू वा चाहिँ वारी हजुर यता।
त्यो यता ढुङ्गा लाउनु हो, त्यो ठुलो ढुङ्गा पल्टाएर।
हजुर
अनि त्यो राजदाई कता हुनु, त्यो उतापट्टिको ढुङ्गा फुट्ने चान्सेस के थियो, चेक गरिएन होला है?
होइन, आधी आधी फुटाएको छौँ हामीले।
ए त्यो दुईवटा ठुलो ढुङ्गा थियो नि,
अब आइतबार हामीले चाहिँ दुईवटा ठुल्ठुलो चाहिँ बिचमा यता साइडमा लिएको छौँ, अर्को फुटाउँदैछ होइन।
भनेपछि पानीको बाटो अलिक खुल्यो।
पानीको बाटो सानो कुलो पनि खोलिदिनु भएको छ, खोला पनि खोलिदिनु भएको छ।
ए ल हजुर, ए त्यो पानी चाहिँ हामीले अलिकति उता सिफ्ट गरेको है, किनभने यो पछि उतातिर असर पार्छ, ग्याबिन वाल यता लाग्यो फेरि अर्कोतिर असर पार्छ कि, त्यही भएर हो। यता हाम्रो बालुवामा त अब हाम्रो गेस्टहरू हुनुहुन्थ्यो, उहाँले खन्नुभएको र माटो यता ल्याउनु भएको देखेर हाम्रो पुरानो टिम नतर्सिनु, त्यहाँको अलिक कमजोरी भएकोले त्यहाँ अब अलिक कडा खालको लिएर तलबाट भर्छौँ हामीले है। त्यो छ हाम्रो यता माटोको काम सकियो आज। अनि माथि कति सक्यौँ हामीले? माथिको को हुनुहुन्छ?
माथि हामीले
ए कति सक्यो भन्नुहोस् त?
माथि अब मिलाउनु छ, अलिअलि मिलाउनु चाहिँ बाँकी छ अब।
ए ल, त्यहाँ अब ऊ के अरे यो आउने आइतबार हामी फेरि मिस गिटी भर्छौँ है। र अनि यो हाम्रो यता एक दुईवटा प्लान्टहरू रोपेको छौँ आज, मोटामोटी यो भयो। अनि सबसे राम्रो उपलब्धि भनेको हाम्रो गेस्ट र हाम्रो टिमबाट चाहिँ यो यता सारियो, सबसे गाह्रो पाटो यो थियो हाम्रो लागि, यो सारियो। हाम्रोमा ट्र्याक्टरहरू यहाँ ल्याउनु मिल्दैन, नत्र सबै बिगारिदिन्छ, त्यसले गर्दा त्यो छ। र अब आइतबारको लागि हामी के के तयारी हुन्छौँ भन्दाखेरि चाहिँ आइतबार अलिकति धेरै काम छ, तपाईँहरू भ्याउनु हुनेहरू अलिक छिटो आइदिनु भयो भने हामी त्यो अनुसार काम गर्छौँ। र एक दुईवटा कुराहरूमा हामीले याद गर्नु पर्यो, तपाईँहरू आफ्नो एरियामा जाँदाखेरि त्यहाँ केही प्रब्लमहरू देख्नुभयो भने मलाई भनिहाल्नु। जस्तो अहिले यहाँ पोखरी भरिएको छ होइन, त्यो हामीले भरेको होइन, केटाकेटीले त्यहाँ पस्नु भरेको हो, त्यसले गर्दा त्यो चाहिँ हामीले खाली गरेको छौँ। भरेको कता अचानक नानीहरू त्यहाँ पसिगयो, केही प्रब्लम भयो भने हामीलाई असर पर्छ होइन, त्यो भएको छ। अब यो आउने आइतबार चाहिँ हाम्रो सिनियर दाईहरू जो यता फिल्डमा काम गर्ने दाईहरूको एउटा टिम बन्नु पर्यो। आइतबार सुन्दै गर्नुहोस् ल, टिम बनेपछि चाहिँ हाम्रो त्यो टिम चाहिँ हामी यहाँ माथिबाट चाहिँ यो वरिपरि घुम्छौँ, अनि यो सुकेको रुख तल्लोपट्टि माथि आउँछौँ, कहाँ कहाँ के के छ भने हेर्ने हो। अनि यो सुकेको रुख तल्लोपट्टि चाहिँ हामीले एउटा त्यहाँको पहिरो नझर्नुको लागि चाहिँ एउटा नयाँ डिजाइनको हामी त्यहाँ ऊ बनाउँछौँ क्या, तपाईँको खड्के एउटा वाल जस्तो बनाउँछौँ। तर त्यो चाहिँ उसको हुँदैन तपाईँको, यो हाम्रो के भन्छ ग्याबिन वाल हुँदैन कि नेचुरल खालको बनाउँछौँ क्या, प्लान्ट र माटोको। त्यो कतिको पोसिबल छ भने त्यतिखेर हेर्छौँ, त्यो मलाई तपाईँहरूले त्यो दिन सम्झाउनु। अनि अर्को चाहिँ तपाईँको यो बिचको खाल्टो छ नि, बिचको खाल्टोमा हाम्रो भाइ तपाईँले सम्झिराख्नुहोस्, यो बिचको ढुङ्गा लगाएको खाल्टोमा चाहिँ हामीले सबैतिर 1.5-1.5 फुट 2-2 फुट गहिरो खन्नुपर्ने हुन्छ ल, सिधा सिधा यो उसमा यो गहिरामा। त्यसले गर्दा पानी एक ठाउँ पटाउनु पर्यो। पानी एकातिर पटाएपछि चाहिँ अनि अरू खन्नु मिल्यो। त्यस्तै गरेर यहाँ पानी पटाउने काम एक दुईवटा छ, त्यहाँ हामी फेरि सन्डे गर्छौँ है। र अब एक दुईवटा बिफोर हाम्रो दिदी बोल्नुभन्दा अगाडि र हाम्रो गेस्ट बोल्नुभन्दा अगाडि हामीलाई यहाँ कोही नयाँ मान्छे कोही आएर केही इन्क्वायरीहरू गर्नुभयो भने अथवा चाहिँ भिजिटर्सहरू आएर म पनि बोक्छु भन्नुभयो भने उहाँहरू चाहिँ पहिला हाम्रो अफिसमा आएको छ कि छैन सोध्नुहोस्, अनि उहाँ पठाइदिनुहोस् ल, किनभने हामी एकदम कन्फ्युजन हुन्छ क्या। आज तपाईँले झन्डै 25 डोको बोक्नुहुन्थ्यो होला, म एकछिन यहाँ सानो डिस्कसनमा अल्मलिएँ, त्यसरी यहाँ डिस्टर्ब हुन्छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ कोही नौलो मान्छे कोही आउनुहुन्छ अफिसमा पठाइदिनुहोस् है। अघि उहाँहरू आउनु भएको थियो, मेरोमा पठाइदिनु, मैले बोल्दा अब तरिका मिलेन, एकछिन के अरे टाउकोबाट बाफ आइन्जल भयो, त्यसपछि उहाँ पनि जानुभयो अनि उहाँ कुरा भयो। तर भयो भने चाहिँ अफिसतिर पठाइदिनुहोस् तपाईँले। सुरुमा मसँग चाहिँ भर्खर अरू मान्छेहरू नभेटाइदिनुहोस् होइन, म सुरुमा काम लाग्दा एकदम डिस्ट्र्याक्ट हुन्छ। आज हामीलाई झन्डै झन्डै तपाईँको एक ट्र्याक्टर घाटा भयो क्या यहाँ, तपाईँले अगाडि नै एक ट्र्याक्टर सारिसक्थ्यो कि त्यतिखेर, त्यसले गर्दा त्यो छ। र अब हाम्रो दिदी हजुर लास्टमा बोल्नुहोस् ल उहाँ। र हाम्रो आज आउनुभएको गेस्टको अगुवा को हुनुहुन्छ, हजुरले आएर एक दुई शब्द यसो बोलिदिनुहोस् न आजको बारेमा है।
हेमराज भाइ,
ल हजुर।
हस्, धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण हाम्रो यो तपाईँ हामी सम्पूर्ण जो जो यहाँ आजको जुन श्रममा हामी उपस्थित भएका छौँ, यहाँ सम्पूर्णलाई म सेवायो भन्न चाहन्छु। यो हाम्रो कोयोङा वंशा केन्द्रीय समितिबाट हामी किराँत याक्खा छुम्माको एउटा थर भनौँ यो कोयोङा वंश। यो कोयोङा वंशको ब्यानरबाट हामी आज यो श्रमदानको निम्ति एक दिन भए पनि हाम्रो जुन हर्क साम्पाङज्यूले जुन चलाएको जुन यो श्रमदान अथवा यो हर्क साम्पाङको मात्रै नभइकन यो देशकै निम्ति अपरिहार्य भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। तसर्थ हामी पनि एक दिन भए पनि त्यो समयलाई दिन सक्यौँ भने यो पक्कै पनि हाम्रो देशको निम्ति हुन्छ र यो भोलि हामी पनि यो सिकेर भोलि केही गर्नु छ, यो देशको माटोलाई चाहिँ हामीले गोडमेल गर्नु छ भन्ने हिसाबले हामी आज कोयोङा वंशबाट उपस्थित भएछौँ। कोयोङा वंश मात्र नभएर किराँत याक्खा छुम्माबाट पनि यहाँ अरू केही साथीहरू हुनुहुन्छ लगायत आज जो जो चाहिँ तपाईँहरू यो समर्थनलाई लिएर चाहिँ उपस्थित हुनुभएको छ। यहाँ सम्पूर्णलाई चाहिँ म कोयङ्गा वंशको समिति केन्द्रीय अध्यक्ष म कृष्णबहादुर जिमी याख्खाको तर्फबाट यहाँ सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो वास्तवमा आज राष्ट्रले मागेको र खोजेको नै यही हो। आज यसरी हामी लागेनौँ भने, जुटेनौँ भने यो देश तपाईँले पनि थाहा पाउनुभयो। प्रश्न केही दिन 23-24 गतेको घटनाबाट प्रश्न भएको छ। अब हामी कुन दिशातिर लाग्ने, हामी बिचल्लीमा छौँ। तसर्थ तपाईँले यो श्रमलाई चाहिँ यहाँ मात्रै नभएर घरमै पनि एउटा श्रम गर्न सिक्नुभयो भने, गर्नुभयो भने तपाईँको घरको प्रगति हुन्छ। तपाईँको घरको प्रगति भनेको तपाईँको समाजको प्रगति हुन्छ। तपाईँको समाजको प्रगति भनेको समग्र देशको प्रगति हुन्छ। त्यसो भएको हुनाले वास्तवमा हामी सबैजना जुटेर लाग्यौँ भने असम्भव भन्ने केही छैन भन्न चाहन्छु। र चाहिँ यो श्रम हामी सिकौँ र श्रम गरौँ भन्दै जय श्रमदान, जय कोयङ्गा वंश लगायत आज उपस्थित सम्पूर्णलाई चाहिँ म फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी श्रम गरौँ। धन्यवाद।
ताली ताली ताली।
सर
सरी।
ए हुन्छ हुन्छ, नो प्रब्लम।
तपाईँ
सबैजनालाई सेवा सेवा र भन्न चाहेँ। आज हामी लगभग महिना दिनको छेउछाउमा आइपुगेका छौँ होइन। यो हाम्रो ज्येष्ठ नागरिक पार्क बनाउनु पाएका पनि छौँ। हामी काम गरिरहँदा काम गरिरहेको छौँ। हामी एकदमै धेरै काम गर्ने सक्ने भइसकेका छौँ। हामी गाह्रो लाउन सक्ने भइसकेका छौँ। यति दिदीबहिनीहरू यति जुटेर दाजुभाइहरूले साथ दिएर हामी यहाँसम्म आइपुगेका छौँ। र विशेष हामी मेयर हर्क साम्पाङको अभियान, उहाँको भिजनलाई हामीले फलो गर्छौँ। त्यो भएको भएर हामी अहिलेसम्म धेरै कामहरू गरिसकेका छौँ। धेरै काम गरेर हामी यहाँसम्म ज्येष्ठ नागरिक पार्कसम्म आइपुगेका छौँ। मैले आज थोरै कुराहरू भन्न चाहेँ, किनभने हामीलाई पहिलोचोटि रोज गार्डन दिनुभयो मेयर हर्क साम्पाङ सरले। रोज गार्डन मात्र 2 महिनाको अवधि थियो। त्यो 2 महिनाको अवधिमा पनि हामीले दिदीबहिनी ग्रुपले, हुन त दाजुभाइ बेगर त भएन, भए पनि हामी दिदीबहिनी ग्रुपलाई जिम्मा दिनुभएको थियो। त्यो भएको भएर दिदीबहिनी ग्रुपले हामीले 2 महिनामा पनि बुझाउन बनाइसकेर नगरले बुझाउन सफल भएका छौँ। त्यसपछि हामी झाँक्रीदा बनायौँ, त्यसपछि मौनता क्षेत्र बनायौँ, मौन बस्ने ठाउँ पनि हामी बनाएको छौँ यहाँ माथि, त्यहाँ पनि जान सक्नुहुन्छ, कसैले देख्नु भएको छैन होला। त्यसपछि हामीले तल बजारभित्र पसेर स्वस्तिका चोकमा पनि हामीले अलिकति बिग्रीको भत्किएकोहरूलाई हामीले सौन्दर्यकरण गरेको छौँ। त्यसले गर्दाखेरि अनि पछि यहाँ हामी ज्येष्ठ नागरिक पार्कमा हामी आइपुगेको छौँ। यो ज्येष्ठ नागरिक पार्क भनेको एकदमै हामीलाई, मलाई लाग्यो हाम्रो पहिला पिता पुर्खाहरू यहीबाट नुन बोकेर हिँडेको अवस्था, एक किसिमले भन्नुपर्दाखेरि भोकै पनि हिँडेको अवस्था, किनभने त्यतिखेर पैसा पनि नभएको अवस्था हुन्थ्यो। खानेकुरा बोकेरै पकाएर खाने अनि बोकेर नुन बोकेर हिँड्ने अवस्था थियो। त्यो ठाउँमै यो ज्येष्ठ नागरिक पार्क बनाइदिनु पाउँदा एकदमै खुसी छु। म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिम मेजर 5को तर्फबाट। र आज अझै धेरै खुसी छु म। हाम्रो याक्खा थुम्मा बाट आउनुभएको छ। अझै याक्खा थुम्माबाट अझै हाम्रो कोयङ्गा वंश, हामी कोयङ्गा वंश हो। आज सबैजना आउनुभएको छ कोयङ्गा वंश, मेरो माइतीहरू। धेरै धेरै खुसी सबै माइती। अनि अरूभन्दा पनि अग्रज दिदीहरू पनि हुनुहुन्छ, मैले उहाँलाई धेरै सम्मान गर्छु। यो ज्येष्ठ नागरिक पार्कको अध्यक्ष दिनुभएको छ, म पूर्ण कोसिस गर्छु, मेहनत गर्छु। मेरो टिम राम्रो छ, दिदीबहिनीले एकदमै धेरै मद्दत गर्नुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, अग्रजदार हुनुहुन्छ। यहाँ 84
88 वर्ष
88 वर्ष पुग्नु भएको दाई हुनुहुन्छ। उहाँलाई एकदमै हामी सम्मान गर्नुपर्छ। उहाँको लागि एकचोटि ताली।
ताली।
अनि आजको पाहुना मेरो माइतीहरूलाई एकचोटि ताली। र अब अर्को कुरा, हामी यहाँ आउनु पर्दाखेरि चाहिँ मङ्गलबार र शनिबार हाम्रो छुट्टी, अरू 5 दिन हाम्रो काम हुन्छ। त्यो धेरैजनालाई थाहा भइसकेको छ। अनि अब अर्को कुरा हामी दिदीबहिनीहरूलाई म के भन्न चाहेँ भने हाम्रो छुट्टीको बेला, जस्तै सरकारी छुट्टीको बेलामा चाहिँ हाम्रो गाडी आउँदैन, त्यतिखेर चाहिँ आफै नै म्यानेज गर्नु होला, त्यो भन्न चाहेँ। अनि अन्त्यमा भोलि शनिबार चाहिँ व्यापक एकदमै धेरैजना जानुपर्छ अरे पाइप पुर्नको लागि हकोकामा। बिहानै सरले भनिसक्नु भएको छ, त्यहाँको मान्छे सबै लिएर आउनु भन्नुभएको छ। सबैजना गएर हामीले एकदमै पाइप पुर्नुपर्छ। त्यो पाइपलाई हामीले डढेलोले डढाउँछ अनि काटिदिन्छ, त्यसलाई पुर्ने व्यवस्था गर्दैछौँ हामीले। पुरिसकेको छैन, धेरै काम छ, त्यो पुरिसक्नु पर्ने भनेर एकदमै आतुर हुनुहुन्छ सर चाहिँ। र मेरो एकदमै आज सबैजना यति भेला भएको छौँ। आज हाम्रो एकदमै शुक्रबार भएको भएर हाम्रो शुक्रबार चाहिँ हाम्रो 11 बजीदेखि 1 बजीसम्म मात्रै हो। अनि टाइम पनि हामीले के चाहिँ गरेका छौँ भने 11 बजीदेखि 3 बजीसम्म हामी गरेका छौँ। बिहानको पनि चुलो भान्सा पनि भ्याउने दिदीबहिनीले, अनि बेलुकाको पनि भ्याउने खालको गरेका छौँ। त्यसमा त्यति अप्ठ्यारो नपर्ला जस्तो लागेको छ मलाई। अनि केही छ भने तपाईँहरूले केही भन्नुपर्ने छ भने मलाई भन्नु होला, केही कुराहरू राख्नुपर्ने छ भने भन्नु होला। छैन भने म बिदा भन्न चाहेँ। हस्, नमस्कार, धन्यवाद, जय धरान।
धन्यवाद। हामी माथि लागौँ है।
ल लागु ल ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो ज्येष्ठ नागरिक पार्कको आदरणीय अध्यक्षज्यू हुनुहुन्थ्यो। उहाँले चाहिँ अत्यन्तै सान्दर्भिक र विषयवस्तुमा रहेर चाहिँ अत्यन्तै राम्रो कुराहरू चाहिँ गर्नुभएको छ भने यहाँनिर आज निकै मात्रामा चाहिँ श्रमदान ज्येष्ठ नागरिकमा गरेर चाहिँ आज हाफ छुट्टी भएकोले गर्दा पनि चाहिँ आज हाफ डे मात्रै काम भयो र यहाँ धेरै सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ श्रमदाताहरू। ल ब्रिफिङ दिइसक्नु भएको छ भने हाम्रो डिजाइनर गोपाल सरले र हाम्रो अध्यक्षज्यू लगायतले थुप्रै थुप्रै यहाँनिर पाहुनाहरू पनि आउनुभएको थियो र उहाँहरूले पनि राम्रो आज चाहिँ श्रमदान गर्नुभएको छ। ल सबै सबै चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। ल पक्कै पनि अत्यन्तै राम्रो ऐतिहासिक काम भएको छ र यस्तै यस्तै विकासे कामहरू म तपाईँहरूलाई देखाउँदै नै लानेछु भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। कोका अनलाइन मिडिया।